नमस्ते parents, this is Doctor Deepa, your pediatrician. यो बच्चाहरूमा जुन ज्वरो आउँदाखेरि, हाई ग्रेड फिभर हुँदाखेरि बच्चाहरू बेहोस हुने, काम्ने गर्छ नि, यसलाई चाहिँ हामी फेब्राइल सिजर भन्छौँ। फेब्राइल सिजर भनेको चाहिँ it is very common in 6 month to 6 year of age है। अब राम्रो कुरा it is very common, नराम्रो कुरा चाहिँ parents do not know well about this. अब फेब्राइल सिजर भएको बेला चाहिँ बच्चाहरूले यस्तो काम्ने, बेहोस हुनुहुन्छ, त्यही भएर लेफ्ट ल्याटरल पोजिसनमा राख्नु, बच्चाको मुखमा केही पनि खान नदिने, सर्किने हाई चान्स हुन्छ। लुगाहरू, चेनहरू लगाइरहेको छ भने खोलिदिनु होला, सो that air circulation राम्रो होस्, होइन? लुगाहरू खोलेपछि उनीहरूको ज्वरो पनि घट्न थाल्छ है त। त्यसपछि चाहिँ फेब्राइल सिजरको बच्चाहरूलाई चाहिँ do not last more than 1-2 मिनटभन्दा बढी भइरहेको हुँदैन। त्यसैले यदि 5 मिनटभन्दा बढी बच्चा कामिरहेछ, बेहोस भइरहेछ भनेदेखि rush to your doctor immediately. अब धेरै पेरेन्टहरूको कन्सर्न चाहिँ बच्चाहरूलाई यस्तो भइसकेपछि उनीहरूको ब्रेन ड्यामेज हुन्छ कि भन्ने हुन्छ। नो पेरेन्ट्स, ब्रेन ड्यामेज हुँदैन। 6 वर्षपछि यो आफै हराएर जान्छ। Once your child started going to school, हराएर जान्छ है त। त्यसैले नआत्तिनुहोला, प्यानिक नहुने, तर इमिडिएट ट्रिटमेन्ट चाहिएको खण्डमा पेडियाट्रिसियनसित कन्सल्ट गर्न नबिर्सिनु होला। Thank you.